मानसिक सम्बन्धी समस्या थियो। मलाई मानसिक समस्याले झेलेको पनि लगभग 8-9 महिनादेखि भयो। म हरेक डक्टर कहाँ, हरेक मानसिक अस्पतालमा गएर पनि मैले चेकअप गराएँ। हरेक किसिमका मानसिक सम्बन्धी, डिप्रेसन, एन्जाइटी सम्बन्धी हरेक औषधि खाएँ। त्यति गर्दा पनि मैले आफ्नो शरीरलाई केही फिल, केही चेन्जेस नदेखेपछि म चाहिँ यो नवजीवन योगपीठमा ओहो, यहाँ गएपछि त सबै हरेक मानसिक सम्बन्धी मनको समस्या हरेक चिज समाधान हुन्छ रे भनेर देखेर आएपछि मैले 3 दिनको अनुभव मैले एकदमै चाहिँ डाक्टरले दिएको औषधिहरू हरेक चिजभन्दा मैले चाहिँ नयाँ पाएँ। एकदमै चाहिँ आफै ऊर्जा आइरहेको चाहिँ महसुस गरेँ। त्यो भएर म एकदमै विश्वसनीय छु, एकदमै विश्वास लाग्दछ। विज्ञानले पनि प्रमाणित गरेको कुरा हो कि यो मैले आफैले प्राप्त गरेको चाहिँ अनुभवबाट चाहिँ म एकदमै अरूलाई पनि विश्वास दिलाउन सक्छु कि एकदम 100% यो स्योर रहेछ है। एकदम ढुक्क हुनुहोस्, तपाईँले पनि आफ्नो चाहिँ एकदमै धेरै दुःख पाएर पनि चाहिँ तपाईँ यहाँबाट मुक्ति हुन सक्नुहुन्छ।
सूर्यबहादुर परियार हो। घर चाहिँ मेरो पथरी वडा नम्बर 2 पर्छ। हाल अहिले म चाहिँ अब भतिजको सिलसिलामा आएको, तैपनि ठिकै छ, म खुसी नै छु यसमा होइन। जस गुरुले जति पनि अहिलेसम्म दिनुभएको जुन छ नि ज्ञानहरू, मलाई सायद मान्छेले गर्दै जाँदा सायद यस्तो पनि जस कस्तो लाग्यो भने सक्षम हुन सकिँदो रहेछ। हामीले त अब योभन्दा अगाडि त काहीँ पनि यस्तो कामहरू गरेको पनि थिएन, देखेको पनि थिएन होइन। तर जस कतिपय कुराहरू आफैमा पनि हुँदो रहेछ भन्ने मलाई चाहिँ फिलिङ्स आयो होइन। अब हेर्दै जाउँ, गर्दै जाउँ। अब 21 दिनसम्म म पनि यसलाई निरन्तरता दिन्छु होइन। त्यसपछि फेरि गुरुप्रति नै म एकचोटि फेरि आभार हुन्छु।
Thank you.
नमस्कार, म मातृका घिमिरे, घर यहीँ इटहरी नै हो। अब आध्यात्मिक ज्ञान भन्ने त सुनेको थियो, अब हेरेको पनि हो भनौँ न, ध्यान पनि अलिअलि हेरे हो, तर मेसेन्जरमा भेटाएर म पनि एड भएको हो। अहिले छन् त्यो त्यस्ता तिनवटा चारवटा, चार पाँचवटा छन् त्यो यो जुन रेकी भन्ने फाउन्डेसनहरू, त्यो रेकी उयो उयो भन्ने। अनि यसमा चाहिँ अलिकति थोरै थोरै विश्वास भनौँ न, भित्र केही यसबाट चाहिँ हुन्छ कि भन्ने भएर यो संस्थामा चाहिँ म जोड्या हो, नभए तिनीहरू सबैको उयो हेर्दै गएको हो। अब गर्दै जानुपर्छ। अब त्यो मेन भनेको विश्वास हुनु पऱ्यो। गुरुले जे जति मार्गदर्शन दिनुभयो, हामीलाई दीक्षा दिनुभयो है, त्यो दीक्षाबाट म सन्तुष्टि छु। अलिकति भित्रबाट ऊर्जा केही हुन्छ कि भन्ने आश गरेको छु। अब हेर्दै जाउँ, गर्दै जाउँ, गर्दै गएपछि के हुन्छ त्यो पछि भविष्यको कुरा भविष्यमा फेरि सम्पर्क वा लाइनमा त आइहालिन्छ, त्यतिखेर भनौँला।
हस्, thank you. Thank you.
मेरो नाम ईश्वर कार्की, म इटहरीबाटै हो। अस्ति भन्दा हिजो र आजमा धेरै परिवर्तन भएको छ। अब त्यो साधना चाहिँ उहाँले भनेको अलिकति गाह्रो छ। अब 21 दिन साधना गर्छु, अनि त्यसपछि फेरि म तपाईँहरूलाई अनुभव सेयर गर्छु। अहिले धेरै परिवर्तन भएको छ पहिलाभन्दा,
हिजोको मन र आजको मनमा चाहिँ डिफ्रेन्ट
धेरै धेरै डिफ्रेन्स, धेरै नै डिफ्रेन्स छ।
भन्दा।
सही ठाउँमा आइपुगेको छु जस्तो फिल भएको छ। धन्यवाद।
सम्पूर्ण नमस्कार, गुरुदेवलाई नमन, सम्पूर्ण गुरुदेवहरूलाई नमन, सुलगन नमन। मेरो नाम चाहिँ कृष्ण थापा, घर इटहरी 9। पेसागत हिसाबले म एउटा न्युट्रिसन सेक्टरमा काम गरिरहेको छु, एज अ थेरापिस्टको रूपमा पनि काम गरिरहेको छु। यो मेरो एकदमै चासोको विषय थियो, धेरैपल्ट लिने कोसिस गरेँ। मेरो भाग्य भनौँ, एउटा समय जुरेको भनौँ, म गुरुदेवसँग नै लिन्छु भन्ने मेरो ठुलो चाहना थियो। गुरुदेवले यो समय दिनुभयो, उहाँप्रति एकदमै आभारी छु। आज मैले हिजो यो हलमा गुरुदेवसँग त्यहाँ कुरा गरिरहँदा र यो अब रेकीको बारेमा, ध्यानको बारेमा, यो समाधि जुन कुराहरू छ यो बाहिर कुरा गरिरहेको देख्दा र हलभित्र छिर्दा पनि मैले महसुस गरेको थिइनँ कि म त्यो चरणमा, त्यो स्थानमा पुग्छु जस्तो मैले फिल गरेको थिइनँ। जुन आज हामीले बिहान हलमा छिरेदेखि चेन्ज त हिजो नै धेरै नै चेन्ज पाएको हो। जस्तो आज हामी यो हलभित्र प्रवेश गरिसके पछाडि मैले एकदमै धेरै कुराहरू भनौँ, आफ्नो जुन हामीले पछि हामीले सुतेर आफ्नो जन्म उत्सव पनि हामीले सेलिब्रेसन गऱ्यौँ।
ताकि म भर्खरै जन्मिएर त्यसरी नै रमाइरहेको छु कि झन् एकदमै त्यो टाइपको फिलहरू एकदमै आयो। एकदमै सकारात्मक ऊर्जा, त्यो नकारात्मक त कुनै कुरामा छैन। अब ध्यान त गरिन्थ्यो, तर ध्यान गरे पनि त्यसको एउटा प्रोसिडर, त्यो कसरी लाने कसरी के गर्ने भन्ने कुराहरू एकदमै कम थियो। एकदमै अब सबै कुराहरू त यतिमै पुरा त हुँदैन। अब आगामी दिनहरूमा पनि गुरुदेवसँग म कनेक्सनमा रहेर लिनुपर्ने ज्ञानहरू लिनेछु। एकदम मैले चाहिँ यो हलमा छिर्दा म यतिसम्मको चेन्जेबल यति कुराहरू चाहिँ यहाँभित्र छ भन्ने कुराहरू एनालाइसिस नगरेको कुराहरू मैले धेरै नै कुराहरू पाएँ। यसप्रति एकदम आभार, गुरुदेवप्रति एकदम आभार। र हजुरहरू एकदमै सबैजना साधक साथीहरू पाएँ। फेरि पनि हामी जमघट बिचमा गरिराख्नेछौँ, भेट्नेछौँ, हामी साधना गर्नेछौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
सबैजनामा हिलर आत्माहरूमा नमस्कार। यो सर्वप्रथम यो अवसर जुराइदिएकोमा अर्पणा बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म ध्यान साधना चाहिँ गरिरहेकै नि मान्छे हुँ व्यक्तिगत हिसाबले चाहिँ, तर म एज अ व्यावसायिक हिसाबले चाहिँ एज अ थेरापिस्ट न्युट्रिसनिस्ट भएको हिसाबले रेकी हिलरको यो विधिद्वारा बिरामीहरूलाई उपचार गर्न पाए हुन्थ्यो। हामीले उपचार गर्दै गरेका बिरामी, कतिपय बिरामीहरूलाई हामीले नसकेको चिज, हामीले गर्न नसकेको चिज चाहिँ रेकीको माध्यमबाट अथवा हिप्नोटिसको विधिबाट, सम्मोहन विद्याबाट चाहिँ धेरै उपचारहरू गर्न सकिन्छ भन्ने भित्र मनमा एकदम कौतूहलता, यो चिज कहाँबाट सिक्ने कसरी सिक्ने भन्ने एकदम कौतूहलता थियो। धेरैचोटि सर र म डिस्कस पनि गरिरहेको थियौँ, सर यो चाहिँ हामीलाई अति अनिवार्य चिज हो, यो चाहिँ अब म साधना त मैले गरिरहेकै विषयवस्तु, अब यो बुद्धले गरेको ध्यान विधिलाई उपचार परिणत गरेको भएकोले म बुद्धले नै बुद्धत्व प्राप्त गरेको विपश्यना ध्यान गर्ने साधक भएको हिसाबले यो अहिले हामीले गर्दै गरेको रेकीको विधि र बुद्धको विधिमा धेरै कुरा लगभग 90% चिजहरू सिमिलरिटी छ, सेम नै हो होइन, त्यही कुराहरू हो। यहाँ केही कुराहरू चाहिँ उपचार पद्धतिमा विकास गरेको भएकोले एकदम झन् इफेक्टिभ छ। मसँग केही कुराहरू थियो होला, त्यो कुराहरूलाई कसरी उजागर गर्ने र कसरी प्रस्फुटन गर्ने त्यो चिज चाहिँ मैले आफूले मात्रै अनुभव गरिरहेको थिएँ। अब यो चिज अरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ यहाँबाट सिक्न पाइन्छ भन्ने नै आश थियो। त्यो कुराहरू के के कुराहरू सिक्यो, अब अझै बाँकी धेरै कुराहरू सिक्ने अपेक्षा त अझै धेरै हुन्छ होला भन्ने आश गरेको थिएँ, तर सुरुवाती बिगिनिङ यो स्टार्टिङ हो हुने रहेछ भन्ने कुराको महसुस चाहिँ आत्मबोध भयो होइन। योभन्दा अझै अगाडि बढ्ने धेरै ठुलो अब इच्छा चाहना तृप्तता राखेको छ। अब त्यो कुरा गुरुदेवको सङ्गतले, गुरुदेवको शरणमा परिसके पछाडि उहाँसँग भएको यो ज्ञान क्षमता हामीले लिन चाह्यौँ भने पक्कै उहाँले बाँड्नुहुन्छ। यही बाँड्नै भनेर उहाँ चाहिँ नि घरबार छोडेर सन्यासी जीवन जत्तिकै लिएर हिँड्नु भएको छ। र मेरो पनि भित्र मनमा एउटा के छ भने घर परिवार मेरो सांसारिक जीवन भए पनि समाजको लागि अथवा चाहिँ नि मनुष्यको लागि केही गर्न सके हुन्थ्यो आध्यात्मिक चेतबाट भन्ने मनोभावना चाहिँ धेरै छ। त्यो कुरालाई कति इम्प्लिमेन्ट गर्न सक्छौँ, अब त्यो कुरा तपाईँ हामी अझ समूहमा जोडिएका छौँ, यो तपाईँ हामी मिलेर अगाडि बढ्यौँ भने झन् छिटो चाँडो पनि हुनसक्छ होला। यति भन्दै अझै अब अगाडि अरू कुराहरू धेरै कुराहरू साधनाले नै अगाडि बढाउने हो हामीलाई होइन। अब यो कुरामा हामीलाई अगाडि बढ्न गुरुले पनि थप साथ र प्रेरणा दिनुहुन्छ भन्ने आश गर्दै हामी सबैजना मिलेर चाँडै नै इटहरीमा एउटा हिलिङ सेन्टर चाहिँ अब हामीले सुरु गर्नुपर्छ यो वातावरण भइसकेपछि भन्ने अनुरोध पनि गर्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you.
नमस्ते, मेरो नाम चाहिँ दिपा घिमिरे। घर चाहिँ अब बसाइ चाहिँ मेरो इलाम हो होइन। इलामदेखि नै अब गुरुको भिडियोहरू हेरेर अब हुन्छ नि एउटा के चाहिँ रहेछ त, म चाहिँ अब पुरै नयाँ, बिल्कुलै नयाँ होइन। अब उहाँहरूको कुरामा चाहिँ अब के हुन्छ कसो हुन्छ, मलाई चाहिँ जिज्ञासा नै धेरै। अब त्यो रेकी नै अब मैले त फर्स्ट टाइम अब त्यो सुनेकै भनौँ न, त्यस्तो भएरै आएको हो होइन। अनि यहाँ आउँदाखेरि चाहिँ अब हिजो जस्तो थियो, अब गुरुले जति हिजोदेखि कुराकानी भयो हामीसँग यहाँ बस्यौँ जति उयो भयो होइन, आजको सिचुएसनसम्म आउँदाखेरि चाहिँ अब एकदम डिफ्रेन्स क्या। अब मलाई चाहिँ अब एकदमै हुन्छ नि नयाँ ऊर्जा, अब कस्तो भनौँ न, एकदम पोजिटिभ भाइब्स होइन।
अब आइरहेछ अहिलेसम्म होइन। अब हेरौँ 21 दिनको अब साधना के कसरी गर्न सकिन्छ, अब त्यसमा पनि भर पर्ने हो आफ्नो कुरा होइन। राम्रै लागिरहेछ।
Thank you.
नमस्कार, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ सुजाता खड्का हो। मेरो घर इटहरी हो, तर म हाल अहिले विद्युत प्राधिकरण रङ्गेली वितरण केन्द्रमा कार्यरत छु। टिपै भइरहेको छ हिजोभन्दा। मलाई चाहिँ के हुन्छ भने ग्यास्ट्राइटिसको समस्याले गर्दा एकदम त्यो इरिटेट लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने खुलेर, अनि स्ट्रेस भयो जस्तो हुने। अब अरू केही समस्या पनि छैन, ग्यास बढेर पुरै अब बोल्नै मन नलाग्ने कोहीसँग होइन, खानाहरू पनि मजाले नरुच्ने त्यस्तो समस्या भएरै म यहाँ आएको होइन। पहिला पनि लिएको थिएँ मैले अनलाइन क्लास 2 दिन, त्यतिखेर राम्रै भएको थियो। फेरि पछाडि अब पुरै क्लास नगरेकोले गर्दा अलिक गाह्रो भयो। अब हेरौँ अब 21 दिनकोले कति वर्षसम्म गर्न सकिन्छ होइन। अब काम गर्नुपर्ने हुन्छ, दिउँसो त अफिस जानुपर्छ मलाई। अब कतिसम्म समय दिन सक्छु, कतिसम्म गर्न सक्छु हेरौँ। अहिले यहाँ आउँदा चाहिँ मलाई एकदम राम्रो भइरहेछ।
Thank you.